सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2083 साल भाद्र महिनाको मासिक राशिफल मेष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। तपाईलाई लाग्छ वास्तवमा आकाशमा घुमिरहेका ग्रहहरूले के हाम्रो जीवनमा साँच्चैकै प्रभाव पार्छ? हो, साँच्चैकै जीवनमा प्रभाव पार्छ। किन भन्दा समग्र यो पृथ्वीमा तपाईको त्यो ग्रहले पनि प्रभाव पारिरहेको हुन्छ। जस्तै उदाहरणको रूपमा म तपाईलाई जानकारी दिन्छु। यो पृथ्वीमा कुनै बेला धेरै जाडोको समय आइरहेको हुन्छ, कुनै बेला धेरै पानी परिरहेको बर्सातको समय भइरहेको हुन्छ, कुनै समय गर्मी भइरहेको हुन्छ, कुनै बेला बोटबिरुवाको पातहरू झरिरहेको अवस्था हुन्छ, कुनै बेला बोटबिरुवाका पातहरू पलाइरहेको अवस्था पनि हुन्छ। यो के कारणले हुन्छ होला? आखिरी उही दिन हुन्, उही रात हुन्, हैन, कसरी हुन्छ होला? यो सबै ग्रहको प्रभावको कारणले हुन्छ। कसरी भन्दा पृथ्वी जसरी घुमिरहेको अवस्था रहन्छ, पृथ्वी घुम्ने क्रममा पनि पृथ्वीमा ग्रहहरूको चाहिँ प्रभावहरू, ग्रहहरूको चाहिँ किरणहरू, ग्रहहरूको शक्तिहरू महिना अनुसार फरक पर्दै जाने हुन्छ। त्यो आधारमा चाहिँ हाम्रो पृथ्वीमा पनि परिवर्तन भइरहेको हुन्छ। त्यसैगरी हामी मानव हौँ, हामी मानवमा पनि आकाशमा जुन रहेका ग्रहहरूले पृथ्वीमा दिइरहेको जुन किरण हुन्छ, पृथ्वी जसरी घुम्छ त्यसरी हाम्रो शरीरमा पनि राम्रो नराम्रो प्रभावहरू परिरहेको हुन्छ। त्यसैले हामीले सधैँ सबै मानिसहरूले दुःख सुख हैन हरेक किसिमका उतार चढावहरू पाइरहेका हुन्छौँ। कुनै समयमा एउटा मानिस धेरै दुःख पाइरहेको छ, तर त्यही दुःख पाइरहेको मानिस कुनै अर्को समयमा धेरै सुख पाइरहेको हुनसक्छ। हामीलाई विभिन्न किसिमका स्वास्थ्य बाधा हुन्छन्, कहिले रुगाखोकी लाग्छ, कहिले ज्वरो आउँछ, मौसम परिवर्तन भइरहेका हुन्छन्। त्यो ग्रहको प्रभाव हो। जब मौसम परिवर्तन भनेकै के हो, ग्रहको प्रभावहरू परिवर्तन हुन्छ। हाम्रो शरीर, हाम्रो छाला, हाम्रा अङ्गहरूमा प्रत्यक्ष रूपमा असर पारिरहेको हुन्छ। त्यसैले ज्योतिष शास्त्र भनेको आफैमा एउटा विज्ञान सम्मत शास्त्रको रूपमा रहेको छ। आज मेष राशि यस्तो भाग्यमानी राशि जो 2083 साल भाद्र महिनामा तपाईहरूको लागि चाहिँ धेरै राम्रो खालको चाहिँ योगहरू बनिरहेको छ। र यस्ता योगहरू जो ग्रहको राम्रो सकारात्मक किसिमको प्रभावहरू यसले तपाईको जीवनमा चाहिँ के गर्छ भन्दा हरेक महिनामा केही न केही सुखद क्षणहरू लिएर आउँछ, केही न केही अप्ठ्यारो परिस्थितिहरूको सामना गर्ने तरिकाले आइरहेको हुन्छ। त्यसैले मैले के भन्न चाहन्छु भन्दाखेरि मेष राशि भाद्र महिनामा तपाईको एउटा बुधादित्य राजयोग बनिरहेको छ। बुधादित्य राजयोग भनेको बुध र सूर्य ग्रहको आधारमा बन्ने राजयोग हो। जो बुधादित्य राजयोगले तपाईको लागि चाहिँ बोल्ने कला, नेतृत्व क्षमताको कला, बौद्धिक क्षमताको कलाहरूलाई चाहिँ प्रयोगमा ल्याउन सक्ने र सफलता प्राप्त दिन सक्ने त्यस्तो खालको कला तपाईको लागि भाद्र महिनामा प्राप्त भएको छ मेष राशिको लागि। र मैले यहाँनिर भन्न खोजेको कुरा के हो भन्दा मासिक राशिफलमा हामी सूर्य ग्रहको आधारमा विशेष गरेर भविष्यवाणी गरिरहेका हुन्छौँ। त्यसैले विक्रम सम्वत 2083 साल यहाँ मेष राशि हुने व्यक्तिहरूको लागि सूर्य पञ्चम भावमा गएर बसेको छ। पञ्चम भावको सूर्यले के गर्छ? पञ्चम भावको सूर्य आफैमा आफ्नो घरमा बसेको छ। पञ्चम भाव भनेको के हो? विद्याको घर हो, बुद्धिको घर हो, ज्ञानको घर हो, सन्तानको घर हो, प्रेमको घर हो। यसले हामीलाई त्यो कुराहरू ऊर्जा दिइरहन्छ। जबसम्म हामीसँग बुद्धि सही प्रयोग हुँदैन, जबसम्म हामीसँग ज्ञान सही प्रयोग हुँदैन, हामीले सफलता प्राप्त गर्न सक्दैनौँ। त्यसैले हाम्रो बुद्धि, हाम्रो ज्ञान, हाम्रो विवेक सबै कुराहरू प्रयोग गर्नको लागि चाहिँ सूर्य, बुध र केतु तीनवटा ग्रहहरूको महत्त्वपूर्ण भूमिका रहिरहेको हुन्छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने तपाईँ मेष राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँ सरकारी जागिरीमा रहनुभएको छ पहिलेदेखि, सरकारी जागिरको निकायबाट राम्रो, किनभने सूर्यले राज्य हेर्छ, सूर्यले सरकार हेर्छ, सूर्यले नेतृत्व हेर्छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ सफलता, कुनै व्यापार बिजनेस क्षेत्रमा हुनुहुन्छ, यसले बोल्ने आफ्नो नेतृत्व बौद्धिक कला राम्रो दिइरहेको हुन्छ। तपाईँ पढाइ लेखाइ विद्यार्थी भाइ बहिनी पढाइ क्षेत्रमा हुनुहुन्छ, यसले आफ्नो बौद्धिकता, आफूभित्र रहेको सिप ज्ञानलाई चाहिँ निखारिरहेको हुन्छ। यी विविध कुराहरूलाई चाहिँ सकारात्मक किसिमको ऊर्जा दिइरहेको हुन्छ। त्यसैले यस्तो भाग्यमानी राशि जो विक्रम सम्वत 2083 साल भाद्र महिनामा तपाई पूर्ण रूपले सफलता प्राप्त गर्दै हुनुहुन्छ। सूर्य र बुधको तपाईको चाहिँ एक किसिमको योग बनिरहेको छ। यसले गर्दा आफ्नो बौद्धिक क्षमता, आफ्नो सिप, आफ्नो ज्ञानहरू प्रस्तुत गरेर तपाईले भाद्र महिनालाई सफलता बनाउन सक्नुहुन्छ। र एउटा कुरा याद गर्नुहोला, विशेष गरेर के छ भन्दाखेरि मासिक राशिफलमा हामीले सूर्य ग्रहलाई प्रमुख आधार मान्नुपर्ने हुन्छ। त्यसैले जसको महिनाको राशिफलमा सूर्य ग्रह बलियो हुन्छ त्यसले अन्य कुराहरू धेरै राम्रो सफलता प्राप्त गर्न सकिन्छ। किन भन्दा हाम्रो ज्योतिषशास्त्रमा सूर्यलाई ग्रहहरूको राजा मानिन्छ। राजा ग्रह जब देशमा राजा बलियो हुन्छ, सरकार बलियो हुन्छ, समग्र त्यहाँका जनता बलियो हुन्छ। त्यसैले राष्ट्र प्रमुख बलियो रहनु भनेको समग्र तपाईको सबै बलियो हुनु। त्यसैले सूर्य ग्रह तपाईको बलियो भयो, राम्रो भयो र त्यसैले मेष राशिले सफलता प्राप्त गर्ने खालको योगहरू विक्रमसम्म 2083 साल भाद्र महिनाको मासिक राशिफलमा परिरहेको छ। अब यो सूर्य ग्रहले विशेष गरेर तपाईहरूको लागि चाहिँ जस आफ्नो पितासँगको सम्बन्ध, गुरुजनसँगको सम्बन्ध, उच्च शिक्षा, उच्च ज्ञान, विद्यार्थी भिसा, विदेश जानेहरूको लागि पनि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गरेको छ। त्यसैले मेष राशि भाद्र महिनामा भाग्यमानी राशिको रूपमा तपाईहरू पर्नुहुन्छ। अर्को दोस्रो कुरा के छ भन्दा मैले बारम्बार तपाईलाई भनिरहेको छु, मेष राशिको स्वामी ग्रह भनेको मङ्गल। मेष राशिको स्वामी ग्रह भनेको के हो? मङ्गल ग्रह हो। जबसम्म मेष राशिको स्वामी ग्रह मङ्गल तेस्रो भावमा गएर बस्नुहुन्छ। तेस्रो भाव भनेको के हो? यहाँ दाजुभाइ स्थानको भाव हो, साथीभाइ स्थानको भाव हो, दिदीबहिनीको स्थान हो, पराक्रम हो। एक किसिमको तपाईँको आफ्नो बौद्धिकता, क्षमता, प्रतिस्पर्धाको कुराहरू यसले नेतृत्व गरिरहेको हुन्छ। तेस्रो भावमा बसेको ग्रहले शुभ फल दिइरहेको हुन्छ। त्यसैले मङ्गल भन्ने बित्तिकै तेस्रो भावमा गयो। अब के हुन्छ? मङ्गलले भनेको बल हेर्ने हो। हाम्रो शरीरको बल हेर्ने भनेको केले? मङ्गल। त्यसैले यो लग्नको मालिक मङ्गल तेस्रो भावमा गएर बस्यो भने शरीरको बल तपाईँको राम्रो हुन्छ। कसरी राम्रो हुन्छ? तपाईँलाई एक किसिमको पराक्रम दिन्छ, जोस जागर दिन्छ, उमङ्ग दिन्छ। त्यसरी तपाईँको लागि चाहिँ आत्मविश्वास सूर्यले बढायो भने बल चाहिँ कसले? मङ्गलले। त्यसैले विक्रम सम्वत 2083 साल भाद्र महिनामा तपाईँको आत्मविश्वास प्लस तपाईँको बल दुईटै बढ्दाखेरि सफलता प्राप्त रहन सक्ने मेष राशि देखिन्छ। अब के के कुरामा बल प्राप्त गर्न सकिन्छ? तेस्रो भावको मङ्गल ग्रहले तपाईँले धन कमाउन सक्नुहुन्छ। तेस्रो भावमा मङ्गल गर्दा बस्दाखेरि तपाईँको आर्थिक हिसाबले उन्नति दिन्छ, धन दिन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू तपाईँको बन्छन्, त्यो कामहरू पनि सफलता लिन सक्नुहुन्छ। शत्रुहरू तपाईँका छन्, नराम्रो सोच्ने व्यक्तिहरू छन्, तिनीहरूलाई तपाईँले तहस नहस बनाउन सक्नुहुन्छ। मुद्दा मामिलामा जित हासिल गर्न सक्नुहुन्छ। वैचारिक पाटोमा आफ्नो प्रतियोगिताहरूमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी त्यति मात्र नभएर तपाईहरूको लागि खेल जगतमा हुनुहुन्छ, खेल क्षेत्रमा पनि यसले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको खेल जगत पनि राम्रो हुनेछ, त्यो क्षेत्रमा पनि तपाईँले राम्रो सफलता लिन सक्ने अवस्था देखिन्छ। मङ्गल भनेको कृषि हो। कृषि कार्यमा रहने किसान दाजुभाइ मेष राशिको लागि पनि भाद्र महिनामा सफलता प्राप्त गर्न सकिन्छ। मङ्गल भनेको आर्मी, प्रहरी, सेनापति ग्रह हो। सेनापति, आर्मी, प्रहरी, फोर्स लाइनमा जागिरी गर्ने मेष राशिहरूको लागि राम्रो र आर्मी, प्रहरी, फोर्स लाइनमा जागिरी प्रवेश गर्ने तयारी रहनु भएको लागि सरकारी जागिरी प्राप्त, नोकरी प्राप्त रहने भयो। मङ्गल ग्रहले हेर्छ के त भन्दाखेरि डाक्टर लाइन हेर्छ, मेडिकल क्षेत्रका कुनै पनि हेर्छ, कृषि क्षेत्रका हेर्छ, प्राविधिक शिक्षाहरू हेर्छ। त्यसैले मेष राशिको व्यक्तित्व प्राविधिक शिक्षा कुनै पनि ज्ञानहरू तपाईँले लिइराख्नु भएको छ, त्यसमा पनि तपाईँलाई राम्रो सफलता। पढाइको कुरा पञ्चम स्थानमा सूर्य र बुध, जहाँ तपाईँले शिक्षा, एजुकेसन, डाक्टर लाइन जे पढ्नुहुन्छ, म्यानेजमेन्ट सेक्टर तपाईँको मेष राशिको लागि चाहिँ राम्रो रहेको छ। त्यसैले पढाइको चिन्ता चाहिँ होइन, तपाईँले आफै अल्छी गर्नुभयो त्यो तपाईँको कमजोरी, तर तपाईँले अल्छी नगरिकन आफ्नो पढाइलाई निरन्तरता दिनुभयो भने मेष राशि विक्रमसम्म 2083 साल भाद्र महिना तपाईँको सुनौलो महिनाको रूपमा आइरहेको छ। तपाईँको अगाडि चाहिँ विशेष गरेर ग्रहले साथ दिइरहेका छन्। अब रह्यो बाँकी तपाईँले कर्म गर्ने कि नगर्ने। असारमा पानी पर्छ, धान रोप्ने कि नरोप्ने। जबसम्म असारमा पानी पर्ने बेला घरमा सुतिरह्यो भने त्यो किसानले पछि गएर तपाईँको अन्नबाली भित्र्याउन सक्दैन। त्यसैले ग्रह त राम्रा आए, तर तपाईँले दुःख र मेहनत गर्नु भएन भने त्यो ग्रहले तपाईँलाई फल पूर्ण रूपले दिन सक्दैन। त्यसैले ग्रह आयो भन्दैमा हुँदैन, त्यसलाई हामीले प्रयोग गर्न सक्नु पर्यो र हाम्रो मेहनत, हाम्रो दक्षता, हाम्रो कर्मशीलता, हाम्रो चाहिँ लगनशीलताले फरक पार्छ। मेष राशिका व्यक्तित्वहरू अब निदाउने होइन, अब केही भाद्र महिनामा गर्नुपर्छ भन्ने मेरो लक्ष्य र उद्देश्य तपाईको माझमा दिइरहेको छु। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने मङ्गल ग्रहले 1 2 3 4 छैटौँ भावमा हेर्छ। रोग मुद्दा मामिलामा पनि सफलता प्राप्त गर्न सकिन्छ, शत्रुहरूलाई पनि सजिलै विजय हासिल गर्न सकिन्छ र आफूलाई चाहिने भौतिक स्रोत साधनहरू जुटाउन सक्ने समय रहेको छ। र विशेष गरेर व्यापार व्यवसाय बिजनेस क्षेत्रमा पनि राम्रो, विगत लामो समयदेखि भएका गम्भीर स्वास्थ्य समस्याहरूमा सकारात्मक किसिमको ऊर्जाहरू रहन सक्ने अवस्था देखिन्छ। र विशेष गरेर अर्को यसले भाग्यस्थानमा पनि पूर्ण दृष्टि देख्छ। तपाईको लागि गुरुजन मान्यजन अग्रज व्यक्तिसँगको सम्बन्ध यसले सकारात्मक बनाउनेछ। उच्च शिक्षा उच्च ज्ञान हासिल गर्नको लागि राम्रो, कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा पनि यसको रुचि र चाहना हुन्छ। र राज्यका निकायका केही कामहरू रोकिएका थिए, राज्य पक्षबाट पनि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने र कर्मको लागि चाहिँ नयाँ कामको शुभारम्भ गर्न सक्ने अवस्था यहाँ मेष राशि भाद्र महिना विक्रम सम्वत 2083 सालको यो अवस्था रहिआएको देखिन्छ। अब मैले यति कुराहरू तपाईको माझमा जोडिरहेको अवस्था रहँदाखेरि अब हामी अर्को ग्रहको बारेमा चर्चा र परिचर्चा गर्छौँ। अब यो मेष राशिको एकादशम भावमा राहु छ। हाम्रो ज्योतिष शास्त्रमा एकादशम यो भावबाट के भन्छ, आम्दानी। हामीले मेहनत गर्छौँ त्यसको मेहनतको फल, हामीले चाहिँ जागिरी गर्छौँ त्यसको मेहनतको फल, हामीले काम गर्छौँ त्यसको चाहिँ आर्थिक हामीलाई चाहिँ लाभ। त्यसैले के गर्छ भन्दाखेरि विशेष गरेर हामीलाई चाहिँ आम्दानी कस्तो रहन्छ, राहु ग्रहले एकदमै आम्दानी राम्रो रहने भयो, आय आर्जनको पाटोहरू राम्रो भयो, धन पैसा राम्रो कमाउन सक्ने भयो र कहीँबाट पैसाहरू ल्याउन सक्ने अवस्था रह्यो। त्यसैले मेष राशि विक्रम सम्वत 2083 सालको यो अवस्था हेर्ने हो भने तपाईलाई अचानक धन प्राप्तको योग रहन्छ र आम्दानीका स्रोतहरू बढ्नेछन्, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। एकादशम स्थानको राहु ग्रह भनेको के हो? कम्प्युटर विषय हो, IT विषय हो, टेक्निकल विषय हो, प्राविधिक विषय हो, खोज अनुसन्धानको विषय हो। जहाँ र जुन अवस्थामा तपाईँ टेक्निकल प्राविधिक क्षेत्रका विषयवस्तुमा रहनुहुन्छ झनै राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईमा एक किसिमको ऊर्जाहरू लिन सकिन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसैले तपाईले यति कुराहरू बुझ्नु पर्यो कि आम्दानीको हिसाबले तपाईलाई राम्रो अवस्था रहेको छ। जस तपाईको चाहिँ आय आर्जनको पाटोमा राहु ग्रहले राम्रो सफलता दिने अवस्था मेष राशिको लागि देखिन्छ। अब कुरो रह्यो आजै ग्रहहरूको राम्रो शुभ फलहरूको कुरा चर्चा परिचर्चा गर्छौँ, अशुभ फलको बारेमा पनि चर्चा गर्छौँ। तर एउटा अनुरोध छ, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउन मन लाग्यो भने यहाँ नम्बर छ, यो वाट्सएप नम्बर र यहाँ पनि नम्बर छ, यो नम्बरमा तपाईँले वाट्सएप गर्नु अथवा डाइरेक्ट फोन गर्नुहोस् र आफ्नो जन्ममितिबाट तपाईँ जहाँ हुनुहुन्छ विश्वको जुनसुकै ठाउँमा बसेर घरबाटै तपाईँले चिना कुण्डलीहरू हेराउन सक्नुहुन्छ। हामी तपाईँको अवस्था कस्तो छ, तपाईँको वर्तमान ग्रह चलिरहेको अवस्था कस्तो छ, यहाँनिर याद गर्नुहोला। मेष राशिको व्यक्तित्व, मैले तपाईँको भाद्र महिनाको राशिफल राम्रो छ भनिरहेको छु, तर तपाईँलाई नराम्रो भइरहेको छ भने त्यहाँनिर के छ, तपाईँको जन्मिने बेलाको ग्रहहरू अहिलेको अवस्थामा आएर नराम्रो छ, बिग्रिएको छ भन्ने बुझ्नुपर्छ। त्यसैले तपाईँले आफ्नो जन्ममितिबाट पनि एकपटक ग्रह दशाहरू हेराएर विशेष नराम्रो ग्रहहरू केही छन् कि, के के कुराहरूमा राम्रो छ, नराम्रो के के छ, सबै कुराहरू जानेर आफ्नो जीवनलाई सहज बनाउनुहोस्। ज्योतिषले बाटो देखाउँछ, तपाईँले काम गर्ने हो, उन्नति र प्रगति जीवनमा गर्न सक्नुहुन्छ। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला, किनभने हामी तपाईँलाई राम्रा राम्रा ज्ञान गुणका कुराहरू, राशिफलहरू राखिरहेका हुन्छौँ। अब रह्यो मेष राशिको चाहिँ बृहस्पति ग्रह चतुर्थ भावमा गएर बसेको छ। बृहस्पति ग्रह चतुर्थ भावमा रहनु, बृहस्पति भनेको उच्च अवस्थामा छ। बृहस्पति आफैमा धार्मिक ग्रह हो, आध्यात्मिक ग्रह हो, बौद्धिक ग्रह हो, हैन। यसले के गर्छ भन्दाखेरि विशेष गरेर बृहस्पतिले आफ्नो बौद्धिक र धार्मिकता कुराहरूलाई बढी झल्काउँछ। त्यसैले यो बृहस्पति ग्रह उच्च अवस्थामा चतुर्थ भावमा रहँदा भाद्र महिनामा तपाईँको घरमा कुनै पनि शुभ कार्यहरू हुन्छ, पूजा आजा धर्म कर्म शुभ कार्यको योग हुन्छ, घरमा शुभ कार्यको प्रसङ्गहरू चल्छन्, यस्तो खालको योगहरू बनाउन सक्ने अवस्था देखिन्छ। बृहस्पति चतुर्थ भावमा रहँदा तपाईँको लागि चाहिँ घर परिवार आफन्त सबैको सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। यसको पूर्ण दृष्टि कर्मस्थानमा छ। राज्यको निकायबाट पाउनुपर्ने र आफ्नो कर्मबाट तपाईले पाउनुपर्ने सेवा सुविधा राम्रो हुन्छ र कृषि क्षेत्रमा यसले राम्रो र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने अवस्था रहेको छ। कुनै पनि समस्या पर्दा घरका परिवारका सदस्यहरूसँग सल्लाह गर्ने, ज्ञानहरू लिने, उहाँहरूको कुराहरू सुन्ने गर्नुभयो भने मेष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईको लागि जस भाद्र महिना फलिफाप महिनाको रूपमा रहन सक्छ भन्ने हाम्रो ज्योतिषीय विश्लेषण रहेको छ र यो ज्योतिषीय कुराहरू तपाईको माझमा हामीले खुलस्त बनाइरहेका छौँ। अर्को कुरा के छ भन्दाखेरि शनि भन्ने ग्रह कर्मस्थानको मालिक हो, बाह्रौँ भावमा छ। जब काम गर्ने स्थानको ग्रह नै बाह्रौँ भावमा भयो भने मेष राशि भाद्र महिनामा तपाईको घरभन्दा बाहिरको कर्मबाट लाभ रहन सक्ने अवस्था देखिन्छ। त्यसैले बढी चाहिँ भाद्र महिनामा घरभन्दा बाहिरको कर्म र कर्मस्थानको शनि बाह्रौँ भाव, शनि भनेको विदेशको कारक हो। त्यसैले मेष राशि विदेशमा जानु भएको छ धेरै राम्रो र विदेश जाने तयारी गरिराख्नु भएको छ भने पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यो पनि एउटा सुखद पक्ष तपाईको लागि हुन्छ र सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण तपाईको चाहिँ मेष राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि चाहिँ अर्को कुरा के छ भन्नुहुन्छ भने शनि जब बाह्रौँ भावमा गयो, बाह्रौँ भाव विदेशी स्थानबाट तपाईले पैसा आम्दानी गर्न सक्नुहुन्छ, रकमहरू ल्याउन सक्नुहुन्छ, त्यो राम्रो कुरा भयो। र अरूको लागि बढी समय दिनुपर्ने अवस्था पनि छ, आफ्नोभन्दा अरूको लागि बढी समय दिनुपर्ने अवस्था छ र त्यो कुराहरू विशेष ख्याल गर्नुपर्ने अवस्था रहन्छ। अरूको लागि बढी कामहरू गर्नुपर्ने अवस्था रहन सक्छ, त्यो कुराहरू ख्याल गर्नुपर्ने अवस्था रहन्छ भन्ने ज्योतिषीय हिसाबले भएको छ। र त्यसै गरी अर्को कुरा म के भन्न चाहन्छु, विद्यार्थी भिसा विदेश जाने तयारी गर्नुभएको मेष राशिको व्यक्ति तपाईको लागि विद्यार्थी भिसाको केही प्रक्रिया अगाडि बढ्छ। कसरी अगाडि बढ्छ भन्दा चतुर्थ भावमा बृहस्पति, कर्मस्थानको शनि बाह्रौँ भावमा गएर बस्यो भने चतुर्थ भावको बृहस्पतिले के गर्छ, विदेशको योग बनाउँछ, बाहिरी क्षेत्रको कर्महरू बनाउँछ, किनभने बाह्रौँ स्थानको मालिक पनि हो। त्यसैले राम्रो छ। वैदेशिक रोजगारको अवस्थामा तपाईको प्रक्रियाहरू अगाडि बढ्छ। अब मैले प्रक्रिया अगाडि बढ्छ राम्रो हुन्छ भन्दै गर्दा नराम्रो भयो भने तपाईको जन्मिने बेलाको ग्रहहरू हेराएर अगाडि बढ्न सक्नुहुन्छ। अब यहाँनिर मेष राशिको वैवाहिक जीवन भने भाद्र महिनामा ठिक देखिन्न। किन देखिन्न त भन्दा सप्तमी स्थानको शुक्र ग्रह, शुक्र ग्रह भनेको तपाईँ छैटौँ भावमा गएर बसेको छ, नीच अवस्थामा रहेको छ। अब यो शुक्र ग्रह नीच अवस्थामा छैटौँ स्थानमा रहँदाखेरि के हुन्छ, यो छैटौँ स्थानको शुक्र ग्रहले दाम्पत्य जीवनमा असमझदारी बनाउँछ। यदि अविवाहित हुनुहुन्छ, प्रेममा तपाईँको समस्या हुन्छ र विशेष गरेर सामान्य खालको हुनुहुन्छ, वृद्ध अवस्थाको हुनुहुन्छ, तपाईँको प्रजनन सम्बन्धी, पिसाब सम्बन्धी, पेटसँग सम्बन्धित समस्याहरू स्वास्थ्यले सताउँछ। त्यसैले मेष राशिको व्यक्तित्वहरू स्वास्थ्य समस्यामा पेटको समस्याहरू, प्रजनन सम्बन्धी समस्याहरू, वैवाहिक जीवनका समस्याहरू, यस्ता विविध समस्याहरू छन् र पार्टनरले तपाईँलाई धोका दिन्छ, साथीभाइबाट तपाईँको धोका रहन सक्ने भयो। त्यसैले यो वैवाहिक जीवन र प्रेम सम्बन्धको कुराहरू, दाम्पत्य जीवनको कुराहरू भने विक्रमसम्म 2083 साल भाद्र महिनामा मेष राशिको लागि चाहिँ अलि समस्याकारक देखिएको छ। त्यसैले यो समस्याबाट जोगिनुपर्ने, यस्तो खालको अप्ठ्यारो परिस्थितिबाट तपाईँ बस्नुपर्ने अवस्था देखिन्छ। त्यसैले पार्टनरमा कुनै पनि काम नगर्नु, व्यापार व्यवसायमा अलि धेरै खालको लगानी नलगाउनु, ठिक्कको लगानी लगाएर अगाडि बढ्नु र त्यसै गरी स्वास्थ्यमा तपाईँले हेलचक्र्याइ नगर्नु, तपाईँको चाहिँ प्रजनन, पेटसँग सम्बन्धित कुराहरू र विविध समस्याहरू तपाईँलाई देखा पर्न सक्ने अवस्था यहाँ आउँछ। त्यो कुराहरूमा तपाईँले विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले अनावश्यक आरोपहरू लाग्न सक्छ, विपरीत लिङ्गीहरूबाट तपाईँलाई चाहिँ विश्वासघातको अवस्था रहेको छ। त्यसैले यो शुक्रलाई राम्रो बनाउनको लागि तपाईँले चाहिँ सरसफाइमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। सफा सुग्घर सरसफाइको कुराहरूलाई बढी ख्याल गर्ने, विपरीत लिङ्गीका व्यक्तिहरूलाई चाहिँ सम्मान गर्ने वातावरण गर्नुपर्ने हुन्छ। त्यसरी हामी अगाडि बढ्यौँ भने धेरै राम्रो र सुखद हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। र यो भाद्र महिना 2083 साल मेष राशि हुने व्यक्तिहरूको लागि 9 अङ्क शुभ रहेको छ, लक्की अङ्क 9, त्यसै गरी 1 अङ्क पनि शुभ छ र 5 अङ्क पनि शुभ रहेको छ। चिट्टाहरू काट्नु पर्यो भने 1, 9, 5 यी अङ्क शुभ छ, त्यसै गरी 3 अङ्क पनि शुभ रहेको छ। तपाईँहरू चिट्टा काट्न सक्नुहुन्छ। अब त्यसै गरी रङ भनेको मेष राशिको रातो रङ राम्रो हुन्छ, सुनौलो गुलाबी रङहरू तपाईँको लागि राम्रो रहेको छ। पूर्व दिशाको साइड, दक्षिण दिशाको साइड प्राय तपाईँलाई राम्रो र शुभ रहन सक्ने अवस्था देखिएको छ।
त्यति मात्र नभएर राशि अनुसार रत्न लगाउन चाहनुहुन्छ भने तपाईले मुगा रत्न लगाउन सक्नुहुन्छ। राशिको तपाईले मुगा रत्न धारण गर्नुभयो भने शुभ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले राशिको रत्न तपाईले मुगा प्रयोग गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुहोस्। मेष राशि हुने व्यक्तिहरू तपाईलाई मेरो यो सल्लाह सुझाव रहेको छ। अनि त्यसैगरी मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि चाहिँ अर्को कुरा के छ भन्दाखेरि मेष राशिको सम्बन्ध जो कन्या राशिसँग सम्बन्ध तपाईको राम्रो हुँदैन। त्यसैगरी वृश्चिक राशिको सम्बन्ध पनि अलि मध्यम रहन्छ। कन्या राशिसँग त वैवाहिक जीवन प्रेमको कुराहरू अगाडि नबढाउनुहोस्, पार्टनरको कामहरू नगर्नुहोस्। कन्या राशिसँगको सम्बन्ध मेष राशिको सम्बन्ध नराम्रो हुन्छ। यो कुराहरू बुझ्नुपर्ने अवस्था देखिन्छ। र त्यसैगरी बारको हिसाबले मङ्गलबार राम्रो छ, बिहिबार राम्रो रहेको छ र बुधबारको दिन यहाँको लागि मध्यम मानिएको छ। त्यो कुराहरू तपाईले ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। र त्यसैगरी मेष राशि हुने व्यक्ति तपाई जो भाद्र महिनामा कुन कुन गतिहरू राम्रा रहेका छन्, कुन कुन दिनहरू तपाईको लागि शुभ रहेका छन्, अब हामी भाद्र महिनाका महत्त्वपूर्ण राम्रा दिनहरूको बारेमा चर्चा र परिचर्चा गर्छौँ। भाद्र महिनाको तपाईको लागि चाहिँ विशेष गरेर एक गतिको दिनमा राम्रो नराम्रो दुईटी खालको अवस्था देखिन्छ। दुई गतिको दिनमा पनि तपाईको चाहिँ राम्रै देखिन्छ, तीन गति राम्रो देखिन्छ, चार गतिको दिनमा नराम्रो छ, पाँच गतिको दिनमा नराम्रो छ, छ गतिको दिनमा नराम्रो रहेको छ, सात गति राम्रो देखिन्छ, आठ गति राम्रो छ, नौ गति राम्रो छ, 10 गति राम्रो छ, 11 गति राम्रो छ, 12 गतिको दिनमा यहाँको चाहिँ राम्रै अवस्था देखिन्छ र 13 गतिको दिनमा यहाँको चाहिँ विशेष गरेर राम्रै अवस्था देखिन्छ। 14 गति नराम्रो छ र 15 गति नराम्रो रहेको छ। त्यसैगरी 16 गतिको दिनमा राम्रो छ, 17 राम्रो, 18 गति राम्रो छ, 19 गति राम्रो छ, 20 गति राम्रो छ, 21 गति राम्रो छ, 22 गति राम्रो छ, 23 गति राम्रो छ, 24 गति राम्रो छ, 25 गति राम्रो छ र 26 गति पनि राम्रो अवस्था रहेको छ। 27 गते तपाईको चाहिँ के छ भन्दा राम्रो नराम्रो दुईटै छ, 28 गते राम्रो नराम्रो दुईटै छ, 29 गते राम्रो छ, 30 गते राम्रो छ र 31 गतेको दिनमा नराम्रो रहेको छ। त्यसैले राम्रो भनिएको दिनमा आफै राम्रो भइहाल्यो, नराम्रो भनिएको दिनहरूमा पनि राम्रो गराउनको लागि चाहिँ तपाईले आफ्नो मनपर्ने देवताको नाम लिने, घरका अग्रज व्यक्तिहरूको सल्लाह सुझाव लिने र त्यसैले तपाईलाई चाहिँ विशेष गरेर आफूले सोच विचार गरेर त्यो कामहरू गर्नुभयो भने शुभ र राम्रै हुन्छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। आज हामी विक्रम सम्वत 2083 साल भाद्र महिनाको मासिक राशिफल मेष राशिको बारेमा चर्चा गर्यौं। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सधैँ राशिफल यस्तै ज्ञानगुणका कुराहरू सुन्न चाहनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, आफ्नो भाग्यरेखा हेराउन चाहनुहुन्छ भने यो वाट्सएप नम्बर छ 9847844095। यसमा हामीलाई वाट्सएप म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्नुहोस्। आफ्नो जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली हेराउन सक्नुहुन्छ। आजलाई भने छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी तपाईहरू सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामीलाई निरन्तर साथ र सहयोग गर्नुहोला र सधैँ हेर्नुहोला भन्ने आग्रह गर्दै आज्ञा चाहन्छु। यहाँहरूको भाद्र महिना नवग्रहहरूले सुखद र राम्रो बनाओस्। जय ज्योतिषम, नमो नमः।